सबैलाई नमस्कार। म अर्जुन भूषाल, म यतिखेर नारायणगढ न्यू रोडमा छु। रातिको 11 भइसक्यो। एकजना दिदी अहिले अल्पत्र अवस्थामा यहाँ हुनुहुन्छ। मलाई यहाँबाट खबर गर्नुभयो, उहाँहरूले एकदमै धन्यवाद दिन चाहन्छु। यस्तो अवस्थामा हुनुहुन्छ, उहाँको परिवार, आफ्ना आफन्ती यदि उहाँलाई चिन्नुहुन्छ भने सम्पर्कमा आएर आफ्नो मान्छे लग्न आग्रह गर्छु। सबले सेयर गरिदिनु होला। मानवताको कर्म गरौँ, असल कर्म गरौँ। रातिको समयमा जसले यो भिडियो हेर्दै हुनुहुन्छ, जसको सामाजिक सञ्जालमा यो खबर आउँछ, हजुरहरू प्रत्येकले सेयर गरेर उहाँको परिवार खोज्न साथ दिन आग्रह गर्छु। बुढा बोकेर हिँड्नु भएको छ, राम्रोसँग आफ्नो बारेमा भन्न सक्नु भएको छैन, रक्सी चाहिँ खानु भएको छैन उहाँले। नमस्कार है दिदी, के नाम हो हजुरको?
मेरो श्रीमाया।
श्रीमाया। घर कहाँ हो?
खै अब धान कता कहाँ भन्छु, कतै भन्छ के अरे, अनि त्यो पनि पातो नभए
सबले सेयर गर्न आग्रह गर्छु। सबै नेपालीहरूसम्म भिडियो पुगोस्, उहाँको परिवार खोजौँ। आज एउटा चेली, एउटा छोरी आज सडक पेटीमा राति 11 बजे नारायणगढ न्यू रोडमा अल्पत्र अवस्थामा हुनुहुन्छ। अहिले म यतिखेर यहाँ आइपुगेको छु। एकदमै अल्पत्र अवस्थामा भएको हामीले खबर पायौँ। खबर पाइसकेपछि उहाँको परिवार खोज्न मैले प्रयत्न गर्दैछु। रातिको समय आज एउटा छोरी मान्छे यो अवस्थामा हुनुहुन्छ। त्यसकारण हामी सबैले मानवताको कर्म गरौँ, असल कर्म गरेर परिवार खोज्न साथ दिन आग्रह गर्छु। राम सरलाई धन्यवाद, सेयर गर्नु भएको छ। श्याम सरलाई धन्यवाद, सेयर गर्नु भएको छ। सबै व्यक्तित्वलाई धन्यवाद जसले यो खबरलाई लाखौँ नेपालीसम्म प्रवाह गर्न अहिले हामीलाई साथ दिनु भएको छ। यो रातिको समयमा पनि करिब लाइभमा अहिले 521 जना जोडिसक्नु भएको छ। हजुर सबैका कारणले उहाँको घर पत्ता लाग्न सक्छ। एकचोटि राम्रोसँग उहाँको अनुहार हेर्नुहोला। कहाँ भन्नुभयो घर हजुर दिदी? थाहा छ घर? घर थाहा छ?
खै क्या ए ए ए ए ए ए भन्यो भन्यो त्यो भन्यो बोल्दै बुझ्दैन म त।
यसरी बसेर भयो त घर जानु पर्दैन?
खै के गर्नु?
कतिखेरदेखि आउनुभयो यहाँ तपाईँ?
हजुर,
कतिखेरदेखि आउनुभयो यहाँ?
हिजो आएको, हिजो आएको म।
हिजो आउनुभएको? हिजो कहाँबाट आउनु भएको यहाँ?
कहाँको त्यहाँ अब उयो के अरे खाप्टोतिर त्यहाँ गएर पाएन।
यस्तो के छ झोलामा कागजपत्र केही बोकेर हिँड्नु भयो
छैन छैन, त्यो छैन छैन,
हजुर? यसरी हिँड्नु भएन नि दिदी। सर्पले यस्तामा आएर बस्नु भएको छ, हेर्नुहोस् त, यस्तो ठाउँमा बस्नु भएको छ, नाली यस्तो फोहोरको छेउमा बस्नु भएको छ, सर्प आउन सक्छ, ठोक्न सक्छ। घर जानु मन छ कि छैन?
छैन, यहीँ बस्छु म त, यहीँ बस्नु।
कहाँ बस्ने? त्यस्तो भनेर हुन्छ, घर जानु परेन? घर नगएर हुन्छ त? हजुरहरूले कसले भेट्नु भएको छ? हजुरले कति बजीदेखि यहाँ हुनुहुन्छ उहाँ?
म चाहिँ उहाँलाई भर्खर बेलुका 5 बजीतिर मैले
उहाँ हामीले देखेको 5 बजी देखेको,
एकछिन है दाइ, एकछिन सोध्दैछु।
चाहिँ 5 बजीतिर उहाँलाई देखेको। अनि म चाहिँ कामको विषयमा थियो, अनि काम गर्दै थियो, म बिजी थियो।
5 बजीमा देखेको।
अनि बिजी भएर म उहाँलाई राम्रोसँग चिन्नै सकेन, उहाँलाई केहीसँग बोल्नै सकेन। अनि म फ्रेस भएर आएको। अनि उहाँ दुई चारजना भन्नुभयो यस्तो यस्तो मान्छे यहाँ आउनु भएको अनि भएर अनि मैले चाहिँ हजुरको नम्बर युट्युबबाट खोजेर अनि हजुरलाई सम्झेर फोन गरेको।
हजुरको नाम?
मेरो नाम शाह मोहम्मद मिया।
लाई एकदमै धन्यवाद है हजुरको कर्मलाई। बुवा नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार हजुर, धनबहादुर पाण्डे हो।
धनबहादुर पाण्डे। कतिखेरदेखि देख्नुभयो हजुरले यहाँ?
मैले 5 बजीबाट
5 बजे है। रक्सी त खानु भएको रहेछ?
रक्सी खानु भएको छैन। मैले 5 बजीबाट केयर गर्दा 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 अनि अरू मान्छेलाई पनि भने मैले, त्यहाँबाट त्यो अरू मान्छेले आएर सोध्नुभयो। अनि सोद्धाखेरिमा चाहिँ के अरे उहाँले जुन अहिले बोले त्यही अनुसारले बोल्नुभयो। त्यहाँबाट यस्ता सोध्ने हो त यस्ता बोल्नु, त्यो खम्बा फेदा भन्नुभएको थियो। अनि झोला आफैले त्यो बोरा आफैले उठाएर लिएर आएर यहाँ राख्नुभयो। त्यहाँबाट अनि मैले त्यो एउटा महिलालाई बोलाएर हेर हामी छोरा मान्छे गएर त्यो छोरी मान्छेलाई त्यहाँ अलिकति त्यहाँ सुँघ्न मिल्दैन, रक्सी खाएर सुत्यो के गएर हेर्नु त भनेर भन्दा उसलाई मैले बोलाउँदाखेरि आमा तपाईँले त्यो उठ्नु त, तपाईँ के चाहिँ खाना खानु भएको छैन भनेर सोध्यो। त्यहाँबाट रक्सी खानु भएको छ कि खाएको छैन भने अनि ज्यानमा सुँघ्ने बिग्रेर रक्सी खाएको छैन, के अरे दबाई गनाएको छ, जिउमा दबाई गनाएको छ, अब के गर्ने यस्तो बुढी मान्छेलाई।
ठिक छ, मैले उहाँलाई कहाँ हुन्छ लान अहिले प्रयास गर्छु।
हजुर
दिदी खाना खानुभयो? के हो यो प्लास्टिकको चिउरा तरकारी?
यो होटलबाट चाहिँ के अरे पानी खानुहोस्, यो चिउरा खानुहोस् भनेर दिएको।
जीवन मान्छेको जिन्दगी हो त। चिउरा र तरकारी प्लास्टिकभित्र राखेर एउटा बोतलमा बोरा बोकेर यसरी अल्पत्र अवस्थामा हुनुहुन्छ। उहाँको परिवार खोज्न सबैले हामीलाई साथ दिनुहोला। प्रत्येकले यो भिडियो धेरैसम्म प्रवाह गर्न सेयर गरिदिन आग्रह गर्छु। हजुरहरूको कारणले छिटोभन्दा छिटो दिदीको घर पत्ता लाग्न सक्छ। हामी सबैले असल कर्म गरौँ, यो खबर सबैसम्म पुगोस्। उहाँहरूका आफ्ना आफन्ती, उहाँलाई चिन्ने कोही हुनुहुन्छ भने छिटो हाम्रो सम्पर्कमा आइदिनु होला। नमस्कार।